न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म नमराज भण्डारी। नतिजा दिने गरी काम गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेको एक महिना बित्दा बालेनले जहाँ जहाँ काम गर्छन् उनी चुकेको ठाउँमा भने प्रतिपक्षका लागि मुद्दा बनेका छन्। रोल्पाबाट नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ क्रान्तिको उद्घोष गर्दै गर्दा र तराईको सर्लाहीबाट कङ्ग्रेस सभापति गगन कुमार थापाले बालेनको हेपाहा प्रवृत्ति सहेर नबस्ने बताइरहेका छन्। झन्डै 2/3 समर्थनसहित बनेको बालेन नेतृत्वको सरकारका लागि यो समय राजनैतिक हनिमुन पिरियड हुनुपर्ने हो, तर यसपटक दृश्य उल्टो देखिएको छ। सरकार तीव्र कार्य सम्पादन र फास्ट ट्र्याक मार्फत शासनको सन्देश दिन खोज्दैछ भने सुरुवाती मौनता तोड्दै प्रतिपक्ष दलहरू एकाएक सङ्गठित स्वरमा प्रस्तुत भएका छन्। अहिले निर्वाचनमा राम्रैसँग थचारिएका र एकअर्काप्रति सक्तो शराब गर्ने विगत रहेका प्रतिपक्ष दलहरू सरकारका विरुद्धमा जुर्मुराएका छन्। तर सुरुवातदेखि नै प्रतिपक्षको झल्को दिइरहने हर्क साम्पाङ भने यो मोर्चामा छैनन्। सामाजिक सञ्जालमा सरकारको बचाउ जबरजस्त भए पनि पार्टीमा रवि मात्रै सरकारको बचाउमा देखिएका छन् भने सांसदहरू गुपचुप छन्। उसो त रास्वपाका सांसदहरू पनि सन्तुष्ट देखिँदैनन्। केही सरकारसँग न्याय मागिरहेका छन् भने केही सरकारका पछिल्ला गतिविधिहरूप्रति असन्तुष्ट पनि देखिएका छन्। निर्वाचन परिणामपछि प्रतिपक्ष खेमामा आत्मसमीक्षा, सङ्गठन पुनर्संरचना र रणनीतिक निर्माणको चरण चलिरहेको थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता दलहरू सुरुवाती चरणमा सरकारका गतिविधिप्रति खासै मुखर देखिएनन्, जसले नागरिक त बोलेनन् बोलेनन्, तर सरकारका गतिविधिबारे प्रतिपक्ष दलहरू किन बोल्दैनन् भनेर धेरै सोचमग्न पनि थिए। महँगी पेट्रोलियम पदार्थको मूल्य वृद्धि, सुकुम्बासी हटाउने प्रक्रिया, मल अभावको सम्भावना, यी सबै मुद्दा जनजीविकासँग प्रत्यक्ष सम्बन्धित थिए। तर प्रतिपक्षले ती विषयमा सुरुवाती चरणमा बोल्दै बोलेनन्, जसले पर्खाई राजनीतिको सङ्केत समेत दियो। जनजीवनसँग प्रत्यक्ष जोडिएका मुद्दाहरूमा मौन रहेका दलहरू सरकारले अध्यादेश ल्याएपछि अहिले मोर्चाबन्दीमा देखिँदा कतै सरकारको एक महिना पुरा होस् त्यसपछि औपचारिक रूपमा आक्रमण सुरु गरौँ भन्ने सोचमा दलहरू त थिएनन् भन्ने आशंका समेत उब्जाएको छ। अब सरकारले बोलाइएको संसद अधिवेशन स्थगित गराएर अध्यादेशको बाटो रोज्यो, तब परिस्थिति निर्णायक रूपमा बदलियो। सरकारले राष्ट्रपति समक्ष एकपछि अर्को गरी 6वटा अध्यादेश सिफारिस गरेको थियो। तीमध्ये एक सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भएको छ। संसदीय अभ्यासमा संसद छल्दै अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति दीर्घकालीन रूपमा संस्थागत सन्तुलनका लागि चुनौतीपूर्ण हुने पनि देखिन्छ। सरकारले जनअपेक्षा पूरा गर्न आवश्यक भन्ने तर्क अघि सारेको छ, तर प्रतिपक्षले यसलाई बहुमतको दम्भका रूपमा चाहिँ चित्रण गरिरहेका छन्। सुरुवातमा मौन देखिएका प्रतिपक्षले अध्यादेशलाई मात्रै होइन, नागरिकको जनजीवनसँग जोडिएका मुद्दाहरूलाई समेत एउटै फ्रेममा राख्ने प्रयास गरेका छन्। सुकुम्बासी हटाउने प्रक्रिया, दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि, पेट्रोलियम पदार्थहरूको प्रभाव, रासायनिक मल अभाव, बजेट तयारीमा पारदर्शिता विषय गरी संयुक्त 9 बुँदे माग समेत प्रतिपक्षहरूले राखेका छन्। काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न भागमा रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित विकल्प र पहिचान बिना हटाउन लागि भन्दै आपत्ति समेत जनाएका छन्। नागरिकको आवासको हक सुनिश्चित गर्दै सुरक्षित बसोबासको व्यवस्था गर्न सरकारसँग माग समेत गरेका छन्। दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले जनताको भान्सा महँगो भएको भन्दै तत्काल महँगी नियन्त्रण गर्न र सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न समेत उनीहरूको माग छ भने अन्तर्राष्ट्रिय द्वन्द्वका कारण रासायनिक मलको थप अभाव हुन सक्ने देखिएकाले बर्खी सिजनका लागि समयमै मलको अभाव गर्न सरकारसँग आग्रह समेत गरेका छन्। पेट्रोलियम पदार्थमा भएको पटक पटकको मूल्य वृद्धिका कारण समग्र क्षेत्रको लागत बढेको भन्दै आपूर्ति श्रृङ्खला बन्द वस्तु बनाउन र उपभोक्तालाई राहत प्याकेज घोषणा गर्न समेत जोड दिएको छ। त्यति मात्र होइन, आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट तयारीमा प्रतिपक्ष दलहरूलाई पूर्ण रूपमा व्यवस्था गरिएको भन्दै सबै पक्षको आवाज सुन्ने गरी पारदर्शी र लोकतान्त्रिक तरिका अपनाउन माग समेत गरेका छन्। त्यो सँगै सरकारले आफ्नो शासकीय सुधार कार्ययोजनामा विद्यार्थी सङ्गठनका गतिविधि नियन्त्रण गर्ने, प्रतिबन्ध लगाउने लगायतका विषयमा समेत आपत्ति जनाएका छन्। सरकारले ट्रेड युनियनका गतिविधिमा अंकुश लगाउने, नियन्त्रण गर्ने र खारेज गर्ने निर्णय गरेको र मजदुर वर्गको पेसागत हक हित र अधिकार सँगसँगै मुलुकको लोकतान्त्रिक अभ्यासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्गठनलाई खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्न माग समेत गरेका छन्। कर्मचारीहरूका सङ्गठनहरू खारेज गर्ने नीति तथा कार्यक्रम र बजेट तयारीको कार्य चलिरहँदा विपक्षी दलहरूलाई पुरै व्यवस्था गरिएको उनीहरूको दाबी समेत छ। कतिपयले यी दाबीहरूलाई आफ्ना ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरू बन्द गर्नका लागि सरकारले चालेको कदमका विषयमा बोलेका दलहरूले सुकुम्बासी लगायतका विषयहरूलाई पनि एउटै फ्रेममा राख्न खोजेको र अध्यादेशपछि मात्र विपक्षी दलहरू मोर्चाबन्दीमा आएको र जनजीविकासँग जोडिएका विषयहरूलाई बल्ल बोलेको भन्ने प्रतिक्रिया समेत दिइरहेका छन्।
शक्तिशाली सरकार छ, संसद बसेको छ, बीचमा बसेको पनि हो र बीचमा फेरि स्थगित पनि भयो, आह्वान पनि भयो, पटक पटक स्थगित हुने, आह्वान हुने र यी बैठकहरू किन बसिरहेका छैनन् संसदका? त्यहीँ ल्याएर छिटो प्रक्रिया अवलम्बन गरेर कानुन बनाए त भइहाल्यो नि। एउटा पनि कानुन ल्याइएको छैन। निर्वाचन सम्पन्न भइसकेका यतिका दिन भए, संसद बसेको पनि यतिका दिनहरू भए, तर एउटा पनि नयाँ कानुन, नयाँ विधेयक चाहिँ संसदमा आउन सकेको छैन। तर भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउने जुन प्रक्रिया अगाडि बढ्यो त्यसप्रति हाम्रो आपत्ति। सरकारको यो असंसदीय अलोकतान्त्रिक तौर तरिकाप्रति हाम्रो विरोध हो। हामी विरोध गर्छौँ, हामी असहमति प्रकट गर्छौँ, यो लोकतान्त्रिक तरिका भएन भन्छौँ। सरकारलाई संसद हिजै हामीले भनिसकेका छौँ कि संसद आह्वान गर, संसद बसाऊ, त्यसपछि विधेयक ल्याऊ, पारित गर।
अहिले मूल्य वृद्धिमा सर्वसाधारणदेखि सुकुम्बासीहरू सरकारका गतिविधि विरुद्धमा छन्। यसलाई प्रतिपक्षले हतियार पनि बनाउन सक्छन्। झन्डै 2/3 समर्थनमा बनेको सरकारलाई संसदमा सङ्ख्यात्मक चुनौती त छैन, तर राजनैतिक चुनौती केवल अङ्कगणित हुँदैन। जनमत, सार्वजनिक धारणा र सडकको दबाव पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सरकारको बचाउमा रास्वपा पार्टी सभापति रवि लामिछाने अग्रपन्थीमा देखिन्छन्। उनी सरकारले लिएको तीव्र निर्णय शैलीलाई सुधारवादी छविसँग जोड्ने प्रयास समेत गरिरहेका छन्।
अब दुईटा हुन्छ प्रतिपक्ष, एउटा विरोध गर्ने कुरा हुन्छ, एउटा विरोधी बन्ने कुरा हुन्छ। अब विरोधी बन्नेहरूको लागि मैले जवाफ दिन मिल्दैन, विरोधी त सधैँ विरोधी नै भइहाल्यो। तर विरोध गर्ने त उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार पनि हो। तर यो कहाँबाट अलोकतान्त्रिक, यो कहाँबाट चाहिँ नि असंवैधानिक भएछ, त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले तपाईँले भनेको भरमा मैले प्रतिक्रिया हेरेर पाएको छैन। यो होइन, यो अभ्यास नै यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्। त्यस कारणले यो गैर कानुनी पनि होइन, संविधानले दिएकै कुरा भएको हुनाले तपाईँहरूले मलाई यति धेरै प्रश्न अर्डिनेन्समा गर्दा अर्डिनेन्सको यो व्यवस्थाले चाहिँ लोकतन्त्रलाई खतरा पार्यो नि, यसले त तपाईँहरूले आफ्नो मान्छे पोस्नुभयो नि भन्ने प्रश्न त एउटा पनि आएन नि।
संविधानमा त्यतिकै राखिएको छैन।
छ भने गर्नुहोस् न।
त्योभन्दा पनि।
अब यो ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लगाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ, अर्को 3 महिना 2 महिना 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामी त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले।
यसैबीच पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामा प्रकरणलाई पनि प्रतिपक्षले नैतिकता र पारदर्शिताको प्रसङ्ग जोडेर उठाउने सङ्केत देखिएको छ। अहिले प्रतिपक्ष दलहरूका साझा मोर्चा देखिएका छन्, तर नेपाली राजनीतिमा साझा मोर्चा प्राय मुद्दा केन्द्रित र अस्थायी हुने गरेका छन्। दीर्घकालीन दबाव सिर्जना गर्न वैचारिक स्पष्टता र रणनीतिक स्थिरता आवश्यक हुन्छ। यदि प्रतिपक्ष केवल सरकारको निर्णयको प्रक्रियामा मात्र सीमित रह्यो भने त्यो प्रतिक्रियावादी राजनीतिमा सीमित हुनेछ। तर यदि उसले वैकल्पिक नीति दृष्टिकोण प्रस्तुत गर्यो भने मात्रै सरकारलाई संरचनागत रूपमा चुनौती दिन सक्नेछ। अहिले सरकारका विरुद्धमा प्रतिपक्ष दलहरूले मोर्चाबन्दी गर्दै गर्दा अहिलेको यो मोर्चाबन्दी सँगसँगै यो विषयमा हामीसँग कुराकानी गर्नका लागि यतिखेर हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ डाक्टर गोविन्द मानसिंह कार्की, जो राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले झन्डै 2/3 बहुमतको यो बालेन शाह नेतृत्वको सरकारको एक महिना बित्यो। यो अवधिमा सरकारले जहाँ जहाँ काम गर्न सुरु गर्यो त्यहाँ चाहिँ प्रतिपक्षहरूले प्रश्न गर्ने बाटो चाहिँ बाँकी रहन थाल्यो। त्यो सँगै गगन थापा र प्रचण्डहरूले लङ्गार्न समय यस विषयमा चाहिँ कडा खालले चाहिँ प्रस्तुत हुने सङ्केत दिइसकेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो सरकार चाहिँ रास्वपाको झन्डै दुई तिहाई बहुमतको सरकार हो र अब 182 सिट प्राप्त गरेर सबैभन्दा ठुलो दुई तिहाई झन्डै पुगेको सरकार भएको हुनाले यो धेरै शक्तिशाली सरकार हो र लामो समयसम्म शासन गर्दै आएका नेपाली कङ्ग्रेस, एमाले, माओवादी र अन्य दलहरू पनि धेरै कमजोर भएको अवस्था छ र तराईतिरका साना पार्टीहरू, मधेसवादी दलहरू त करिब करिब कोल्याप्स नै भएको अवस्था छ र नयाँ पार्टीको रूपमा पहिलो पटक भर्खरै जन्मिएको श्रम संस्कृति पार्टीले 3 सिट खुलातर्फ र 4 सिट समानुपातिक गरी 7 सिट त्यहाँ प्राप्त गरेको अवस्था छ र पहिलो चाहिँ अब सानो पार्टीहरू र नयाँ पार्टीको रूपमा चाहिँ स्थापित हुनु पुगेको छ। त यो स्थितिमा अब सरकारले गरेका गतिविधिहरू चाहिँ के छन् भन्दाखेरि केही त्यस्ता क्रियाकलाप उसले अगाडि बढाएको छ जसले गर्दाखेरि ती राजनीतिक दलहरू चाहिँ अलिकति विचलित हुने अवस्था यहाँ सिर्जना गरिरहेको। जस्तो भनौँ, सरकार निर्माण भएकै दिन नेकपा एमालेको नेता केपी ओली प्लस कङ्ग्रेसका रमेश लेखकलाई चाहिँ सरकारले पक्राउ गर्यो। त्यसपछि पनि यसका गतिविधिहरू अगाडि बढ्दै गए र बढ्दै जाँदाखेरि अहिले पछिल्लो समयमा यो सुकुम्बासी समस्या सम्बन्धी कुराहरू यसले पनि अलिकति आइरहेको छ। खास गरी यो श्रम संस्कृति पार्टी को तर्फबाट यसका नेताले जुन किसिमले अभिव्यक्ति राखिरहेका छन् यो विषयमा सरकार विरुद्धमा हामी डटेर लाग्नुपर्छ, जनताहरू आऊ, विद्रोहमा आऊ, आन्दोलनमा आऊ र अलिकति केही अप्रिय शब्द पनि उनले प्रयोग गरिरहेको अवस्था छ। तर अब पछिल्लो समयमा आएर सरकारले के यो खास गरी अहिले पछिल्लो समयमा जुन 6वटा अध्यादेश सरकारले राष्ट्रपति समक्ष पेश गरेको छ त्यो विषयले चाहिँ के हो त भन्दाखेरि अब प्रत्यक्ष रूपले मुठभेडको स्थिति यहाँ सिर्जना अवस्था हो र त्यही कारणले गर्दाखेरि नै होला सायद 4वटा राजनीतिक दलहरू जुन चाहिँ संसदभित्रका ठुला राजनीतिक दलहरू थिए, दोस्रा, तेस्रो, चौथो दलहरू, पाँचौँ दलहरू, यिनीहरूले चाहिँ राष्ट्रपतिलाई त्यो अध्यादेश चाहिँ पास नगर्नको लागि अनुरोध गरेका थिए। र यसमा खास कुरा के थियो त भन्दाखेरि यो तिनवटा चाहिँ अध्यादेशहरू के थिए भन्दाखेरि प्रत्यक्ष रूपले ती राजनीतिक दलहरूलाई, पुराना राजनीतिक दलहरूलाई असर गर्ने खालका, जस्तो भनौँ संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित पारदर्शी बनाउने भन्ने विषय एउटा कुरा छ। दोस्रो कुरा के छ त भन्दाखेरि विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश भनेर राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्ने भनेपछि अहिले त त्रिभुवन विश्वविद्यालयका पदाधिकारी 3 जनाले राजीनामा दिइसकेका छन् यो कुराले गर्दाखेरि। अर्को चाहिँ सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश भनेर राजनीतिक आधारमा नियुक्त भएका व्यक्तिहरूलाई चाहिँ पदमुक्त गर्ने विशेष व्यवस्था गर्न गरी खास गरी 6वटा अध्यादेश मध्ये 3टा अध्यादेश त पुराना राजनीतिक दलहरूले आफ्नो समयमा नियुक्त गरेका पार्टीकै भनौँ समर्थक शुभेच्छुकहरू जो चाहिँ अहिले सत्तामा शक्तिमा छन् उनीहरूलाई चाहिँ हटाउने गरी एकमुष्ट अहिले भनिरहेको छ 1200 जना करिब करिब 110वटा संस्थाहरू, सार्वजनिक संस्थानहरूमा चाहिँ काम गर्ने करिब करिब 1200 मान्छेलाई एकमुष्ट हटाउने खालको प्रक्रियातिर चाहिँ सरकार अगाडि बढेको छ भन्ने विषयहरू आएका छन्। र यो चिजलाई चाहिँ अब दुई तिहाईको सरकार संसद बैठक पहिला बोलाइसकेको थियो। विवादको विषय एउटा के चाहिँ रह्यो भन्दाखेरि सरकारले संसदको बैठक बोलाइसकेको, नियमित बैठक बोलाइसकेको अवस्थामा फेरि पनि स्थगित गरेर केही प्रक्रियागत कुराहरू चाहिँ पुरा भएको छैन भन्ने किसिमले चाहिँ त्यसलाई लम्ब्याएर यो अध्यादेशलाई चाहिँ लगेको। र अब आएर 4वटा राजनीतिक दलले चाहिँ राष्ट्रपतिलाई अनुरोध गरेको अवस्थामा राष्ट्रपतिले चाहिँ विभिन्न राजनीतिक दलका, खास गरी रास्वपा बाहेक अरू राजनीतिक दलहरूका समर्थक वकिलहरूलाई बोलाएर चाहिँ छलफल गर्छु भनेर भनेको अवस्था पनि छ। तर त्यति हुँदा हुँदै पनि अहिले आएर पछिल्लो समयमा यो 6वटा मध्ये एउटा सहकारी ऐन सम्बन्धी जो पहिलो संशोधन अध्यादेश यसलाई चाहिँ राष्ट्रपतिले समर्थन गरेको, त्यसलाई स्वीकार गरेको भन्ने कुरा भर्खरै आएको छ। र यसले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि राजनीतिक दलहरू र रास्वपा भनौँ न सरकारमा रहेको पार्टी बिचमा चाहिँ एक किसिमको खाडी, एक किसिमको द्वन्द्वको स्थिति चाहिँ विभिन्न मुद्दाहरूमा चाहिँ सिर्जना भएको अवस्था देखिन्छ।
अब यो अध्यादेशले कि सुकुम्बासी बस्ती भत्काउने अथवा डोजर लगाउने कुरा जति पनि यो सरकारले यो अवधिमा गर्यो, यी प्रत्येक विषयहरूमा चाहिँ प्रतिपक्षलाई चाहिँ मुद्दा बन्ने खालका चाहिँ विषयहरू यी बने। यो सरकारलाई यत्रो हतार चाहिँ के छ? यो बालेन सरकारलाई चाहिँ किन हतार चाहिँ भएर चाहिँ यी खालका शीघ्र अब फास्ट ट्र्याकमै जानुपर्छ भन्ने खालको चाहिँ गतिविधिहरू चाहिँ गरिरहेको हो?
रास्वपाका नेताहरू प्रधानमन्त्री सहित अन्यको पनि, अब प्रधानमन्त्रीको त हामी स्ट्याटसबाट हामी धेरै कुरा बुझ्छौँ र पार्टीका अन्य नेताहरूबाट पनि यो कुरा चाहिँ प्रत्यक्ष रूपले टेलिभिजनमा आइरहेको छ र हामी काम चाहिँ फास्ट ट्र्याकमा गर्न चाहन्छौँ। अध्यादेश ल्याएर अध्यादेशलाई पास भएको भोलिपल्टबाटै हामी काम सुरु गर्ने हो। अब यसलाई गर्दाखेरि संसदले पास गर्ने, छलफल गराउने अनि राष्ट्रपतिमा पुर्याउने, राष्ट्रपतिले फिर्ता पनि गर्न सक्ने, अप्पर हाउसतिर पनि पठाउनु पर्ने, त्यसले त्यहाँ आफ्नो प्रस्तुति उपस्थिति छैन, त्यसले पनि केही समय अल्मलाउन सक्ने। त्यसो भएको हुनाले चाहिँ हामी फास्ट ट्र्याकमा गर्छौँ यी कामहरू भन्ने किसिमले यहाँनिर आएका छन्। तर सबै कुरालाई केही कुरामा त फास्ट ट्र्याकमा गर्नुपर्ने पनि छ। अब सबै कुरा फास्ट ट्र्याकमै पनि जानुपर्छ भन्ने पनि हुँदैन, किनभने यो नियुक्ति के विभिन्न ठाउँहरूमा चाहिँ स्थानहरूमा चाहिँ काम गरिरहेका पुराना राजनीतिक दल र समर्थकै भनौँ, त्यो समयमा नियुक्त भएका मान्छेलाई तत्काल हटाउने भन्ने विषय, एक पुष्ट हटाउने भन्ने विषय र त्यसले चाहिँ के गर्यो त भन्दाखेरि अब चाहिँ आफ्नो त्यो ठाउँहरू सम्पूर्ण ठाउँ चाहिँ एकमुष्ट खाली गरेर पहिलो कुरो त आफै स्वतः राजीनामा दिन्छन् ती मान्छेहरूले र दिएनन् भने पनि उनीहरूलाई चाहिँ हटाउने खालको परिस्थिति, त्यसपछि तत्काल आफ्नो अनुकूलकै होला सायद, अब सरकारले आफ्नो अनुकूलकै मान्छे राख्नलाई यो खाली गर्न खोज्दैछ होला, त्यो चिजहरू चाहिँ यसले गर्न खोजेको छ। अब एकातिर यो सुकुम्बासी बस्तीको विषयमा चाहिँ अहिले जल्दो बल्दो समस्या भएर आएको छ र अब यो सुकुम्बासी बस्ती चाहिँ हटाउने विषयमा उनी बालेन काठमाडौँका मेयर भएको अवस्थामा पनि निकै ठुलो मुभमेन्ट भएकै हो र त्यो बेलाको सरकारसँग उनको यो इस्युमा पनि टसल भएको, स्वयं केपी ओलीले पनि अलिकति के बालेनको यस गतिविधिलाई समर्थन सहयोग नगरेको भन्ने कुरा आइरहेको थियो। उनी अब प्राइम मिनिस्टर भएर दुई तिहाईको सरकारको झन्डै नेतृत्व गरिरहेको अवस्थामा पहिलो काम चाहिँ उनको हिजो महानगरपालिकाको मेयर हुँदाखेरि गर्न नसकेको काम अब एकै दिनमा गर्ने भन्ने कुरा र करिब करिब काठमाडौँका 60-62 ठाउँमा भोलिबाट डोजर चल्छ भन्ने कुरा आएका छन्। त यस खालको तयारी भइरहेका छन् र कस्तोसम्म स्थिति देखिन्छ भने ती मान्छेहरू घर परिवारका मान्छेहरू अब हिजो चाहिँ भिडन्तको स्थिति पनि यहाँ देखिरहेको थियो, तर आज चाहिँ अब एक किसिमको अब त्रास पनि भनौँ, अब यो काम चाहिँ अब हामीले गर्नै पर्छ, बाध्यात्मक परिस्थितिमा छौँ हामी भन्ने किसिमले गर्दाखेरि करिब सबै मान्छेहरू आफ्नो सामान लिएर चाहिँ घर छोडेर हिँडेको अवस्था हामी देखिरहेका छौँ। त अब यो सबभन्दा ठुलो कुरा यसको के हो त भन्दाखेरि त्यो ठाउँमा लामो समयसम्म जो बसे 20, 22, 25, 30 वर्ष, 35, 40देखि ती बसेका मान्छेहरू चाहिँ अब खास गरी राजनीतिक दलहरूको समर्थक थिए अथवा राजनीतिक दलको समर्थक संरक्षणमा बसेका थिए अथवा तिनीहरूले राजनीतिक पार्टीहरूको गतिविधिमा विभिन्न किसिमका मुभमेन्टहरूमा उनीहरूले साथ सहयोग गरिरहेका थिए, सरकार विरुद्धमा उनीहरूले फिल्डमा उत्रिरहेका थिए। यी सबै चिजहरू चाहिँ क्यालकुलेटेड रूपमा गरिएको र हुनसक्छ अब यो सबै अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, काठमाडौँ सहरलाई सुन्दर बनाउनुपर्छ, देशलाई नै सुन्दर। अहिले त हिजो अहिले भर्खर के आएको छ सरकारको निर्देशन भने 77 जिल्लाका सुकुम्बासीहरूलाई हटाउने भनेर सम्पूर्ण जिल्ला प्रशासन कार्यालय निर्देशन गइसकेको छ गभर्मेन्टको। त भनिसकेपछि अब सकारात्मक नै सोचका आधारमा गरेको होला अब धेरै यसमा। तर के हो त भन्दाखेरि ती सुकुम्बासी साँचो अर्थमा सुकुम्बासी हुकुमबासी भन्ने कुरा पनि गर्छन्। ती दुःख पाएका मान्छेहरू साँच्चै सुकुम्बासी हुन् भने उनीहरूको जीवन बस्ने गाँसबास कपासको एउटा व्यवस्थित व्यवस्थापन चाहिँ गर्नुपर्छ गभर्मेन्टले। त्यो नगरिकन चाहिँ यो उपयुक्त निर्णय हुन सक्दैन भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ।
अब सरकारको उद्देश्य गलत अथवा सही के हो त्यो त फरक पाटो नै बन्यो, तर सरकारलाई यो सरकारले एकल म्यान्डेट पाएको छ, यो 5 वर्षको अवधिमा यो सरकारले शासन गर्ने हो। तर यो एक महिना बित्दै गर्दा अझै 4-5 वर्ष अझै बाँकी रहँदै गर्दा चाहिँ यसरी जुन ढङ्गले चाहिँ सरकार प्रस्तुत भइरहेको छ, यो कारण चाहिँ के हो जस्तो लाग्छ?
अब यो विषयमा मात्रै सरकार गएको छैन, अन्य अलिकति केही पोजिटिभ कामहरू पनि सरकारले गरेको छ। सुशासनको कुरामा गभर्मेन्टले अलिकति एक्टिभली काम गरेको छ। हामीले हेर्दाखेरि अलिक सन्तुलित भएर नै हेर्नुपर्छ, राम्रो नराम्रो दुइटै पक्षलाई। अब आएर अब हिजोसम्म के थियो त भन्दाखेरि बालेन सरकारमा आउनुभन्दा अगाडि बालुवाटारलाई नै अब सम्पूर्ण शासन प्रशासन केन्द्रबिन्दु बनाएर शासन गरिन्थ्यो र प्रधानमन्त्री यस्तोसम्म कि सिंहदरबार पनि जाँदैन थिए, त्यहीँबाट 4-5वटा ढोका छन् भन्थे, कुन ढोकाबाट पस्ने कुन ढोकाबाट छिर्ने, सबै मान्छेहरू त्यहीँबाट चाहिँ सबै काम गर्ने काम लिने खालको बिचौलिएका जगजगी थियो भन्ने छ। र अहिले चाहिँ उनी सिंहदरबारबाटै आफ्नो शासन प्रशासन गर्दैछन्। आज एउटा कार्यक्रममा उपस्थित भएको थिएँ एकाडेमीको, त्यहाँनिर हिजो पनि म प्रोग्राममा रेगुलर उपस्थित हुन्थेँ। के देखिन्थ्यो त तामझाम मन्त्रीहरूको ठुलो गाडीको ताती लागेको थियो हिजोको कार्यक्रममा भने हिजो अघिल्लो वर्षको। यसपालि एकजना मन्त्री सचिव कोही पनि उपस्थित त्यहाँ थिएनन्।
सुनसान कार्यक्रम त्यहाँ सम्पन्न भएको छ। र भनिसकेपछि सायद अब बालेनकै निर्देशनमा अथवा नयाँ सरकारको निर्देशनमा यस खालका गतिविधिहरूमा सम्पूर्ण रूपले रोक लगाएको कुरा छ। अहिले आजकै न्युजमा पनि सरकारले 622वटा सरकारी गाडीहरू चाहिँ अहिले आफ्नो नियन्त्रणमा लिएछ, जुन चाहिँ अब मिसयुज भइरहेको थियो। केही कुराहरू अब पोजिटिभली आएको छ सुशासनको विषयमा। र कतिसम्म सुन्न आएको छ भने धनगढीमा लाइसेन्सको ट्रेनिङ गरेको प्राप्त गरेको त्यहाँ लिएको र काठमाडौँमा घरमै पुर्याइदिएको सम्म कुराहरू आज मैले सुन्न पाएको छु। भनेपछि यही यस्ता खालका कुराहरू चाहिँ जुन एउटा सुशासनका विषयहरूमा जनतालाई जुन दुःख मार्का परिरहेको छ, वर्षौँसम्म चाहिँ प्राप्त गर्न नसकेको अवस्थाहरू, त्यस्ता सरकारी सुविधाहरू र अल्मल्याउने झुल्याउने कुराहरू चिजहरू चाहिँ यसरी चाहिँ यही पुरानै प्रशासनबाट चाहिँ सञ्चालन हुन सक्दो रहेछ, त्यसले पनि मेकानिजमले काम गर्न सक्दो रहेछ। त्यो चिज चाहिँ प्रस्तुत गर्न खोजेको छ। कुरा के रहेछ त भन्दाखेरि सरकार आफू फेर हुनुपर्ने र अलिकति अनुशासनमा डरको भावना पनि हुनुपर्दो रहेछ। र अब यो काम गर्दै जाँदा अब सरकार धेरै एग्रेसिभ भएर चाहिँ खालि अब प्रतिपक्षमाथि एट्याकै गरिरहने अथवा जनताहरूमाथि एउटा पीडा थप्ने खालको कुरा गरिरहेको अवस्थामा त्यसको अब स्वाभाविक रूपले प्रतिवाद प्रतिकार हुन्छ होइन। नत्र भने अब अहिलेसम्मको स्थितिमा धेरै अब एक महिना मात्रै भएको छ, 30 दिन मात्रै भएको छ, यसको कार्यकाल 12 पञ्चे 60 महिनामा अझै 59 महिना बाँकी नै छ। र यसले भोलि कसरी चाहिँ आफ्ना गतिविधिलाई अगाडि बढाउँछ, एक महिनाको गतिविधि हेरेर सिङ्गो स्वरूपमा हामी मूल्याङ्कन गर्न सक्दैनौँ। तर कुरा के हो त भन्दाखेरि अहिले जुन बाटोमा सरकार हिँडिरहेको छ त्यसमा चाहिँ जनताहरूले धेरै निराश हुनुपर्ने खालको स्थिति म देख्दिनँ।
अब जस्तो अहिले सुकुम्बासीहरू पनि सरकारको विपक्षमा देखिन्छन्, सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि त्यसपछि पटक पटकको मूल्य वृद्धि र महँगीका कारणले पनि केही सर्वसाधारणहरू सरकारको विरुद्धमा बोलिरहेको र विरुद्धमा देखिन्छन्। त्यो सँगै अहिले सरकारकै विरुद्धमा विपक्षी दलहरूले मोर्चा नै बनाएको अवस्था छ। त्यसले अब सदनदेखि सडकसम्म पनि सरकारको विरोध हुने सम्भावना प्रबल चाहिँ देखिन्छ। यसको सामना गर्न सक्ला रास्वपा सरकार?
अब सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि अब अहिले सुकुम्बासी मुभमेन्टको बारेमा अब खासै त्यत्रो मुभमेन्ट होला जस्तो मलाई लागिरहेको छैन। मैले अब हिजो अस्ति 3-4 दिन अगाडिको गतिविधि हेर्दाखेरि निकै ठुलो प्रतिकार गर्ने र सिङ्गो सुकुम्बासीहरूको मुभमेन्ट चाहिँ अब सडकमा आउला भन्ने त्यस्तो खालको सोच बनाएको थियो। र अब कतिपयले चाहिँ स्वत अब छोडिदिने खालको स्थिति, घरै छोडेर त्यसरी हिँड्ने खालको स्थिति आजको जुन गतिविधि मैले हेरिरहेको छु त्यो देखिन्छ। र अब त्यो मोमेन्ट धेरै ठुलो नजाला, तर त्यसलाई व्यवस्थित गर्न सकेन भने सिङ्गो रूपमा अब उनीहरूलाई घाँसपास कपासको म्यानेजमेन्ट अर्को कुनै ठाउँमा गर्न सकेन भन्ने त्यो अवस्थामा होला। अब जहाँसम्म राजनीतिक दलहरूको विषय कुरा छ, राजनीतिक दलहरू चाहिँ वास्तवमा भर्खरै चुनाव सकिएर आएको छ, उनीहरू ठुलो एउटा प्रहारमा छन्, एउटा ठुलो चोटमा छन्। किन भन्दाखेरि अब त्यो भदौ 23 र 24 गतेको राजनीतिक दलहरूमाथि ठुला राजनीतिक दलहरू त्यसमा पनि पहिलो दोस्रोको नेतृत्वमा सरकार बनेको अवस्थामा उनीहरूलाई नै समातेर थुन्नेसम्मका कारवाही गर्नेसम्मका विभिन्न गतिविधि त्यहाँ भइसकेका छन्। त्यसैले उनीहरूको सङ्ख्या पनि अत्यन्तै न्यून भएको हुनाले, दुई तिहाईको एकलौटी पार्टीको त्यहाँ समर्थन भएको हुनाले संसदमा पनि धेरै गर्न सक्ने अवस्था छैन र जनताहरूको त्यो ओभरवेल्मिङ मेजोरिटीले रास्वपालाई साथ दिएको हुनाले अब त्यहाँ सङ्गठित भएर पनि अब केही सङ्ख्या केही बढ्ला, 90-92 जना सङ्ख्या हुनसक्छ त्यो सबै मिलाएको अवस्थामा, र त्यसबाट खासै ठुलो केही हुन सक्ने अवस्था देखिन। त्यसैले अहिले देखिएको भनेको त्यो चारवटा राजनीतिक दलले यो अध्यादेशलाई चाहिँ रोक्नुपर्छ भनेर राष्ट्रपति समक्ष भनेको अवस्था हो। तर राष्ट्रपतिले एउटा अध्यादेश पास गरिसकेका छन्। अब अरूको बारेमा उनी के गर्छन् कतिसम्म, अब त्यहाँ चाहिँ अलिकति केही कन्फ्लिक्ट आउने अवस्था देखिन्छ। किनभने एउटा सहकारी सम्बन्धीलाई उनले रोके, त्यसलाई चाहिँ ओके गरे र त्यसबाहेक अरू पाँचवटा अध्यादेशहरू जसमा चाहिँ विभिन्न राजनीतिक दलहरूको सरकार भएको अवस्थामा रहेका नियुक्त भएका मान्छेहरूलाई हटाउने विषयमा र अन्य यो चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विषयमा चाहिँ अलिकति केही रिजर्भेसन हुनसक्छ। त्यसैले राष्ट्रपतिले वकिलहरू, राजनीतिक दल काङ्ग्रेस एमाले समर्थकको वकिलहरूलाई त्यहाँ बोलाएको अवस्था पनि भन्ने बुझिन्छ। र अलिकति अब त्यसलाई चाहिँ अध्यादेशलाई फर्काउने, संसदमा फर्काउने अथवा के हुने केही घटनाहरू हुन सक्छन् कि भन्ने देखिन्छ र त्यसलाई चाहिँ ती राजनीतिक दलहरूको समर्थन होला। तर अब सबै कुरा रोकेरै जाने जाला, अब मोमेन्ट धेरै ठुलो होला, अहिले तत्काललाई चाहिँ सायद त्यस्तो चाहिँ अवस्था देखिँदैन।
अब जस्तो बालेन किन एकलौटे चाहिँ तरिकाले यो सरकार चलाइरहेका छन्, न कुनै सार्वजनिक मञ्चहरूमा देखिन्छन्, न संसदमा नै सम्बोधन गरे र त्यसपछि राष्ट्र प्रमुखहरूले सम्बोधन गर्दै आएको विगतका कार्यक्रमहरूमा पनि सहभागी नहुने पूर्व सूचनाहरू चाहिँ अहिले पनि आइरहेका छन्।
यो सरकारका पक्षमा केही सांसदहरू त बोल्दै बोलेका छैनन्, एक्लै रविले काँध थापेर हुन्छ होला त यो सरकारलाई?
अब यिनको नेचर अब सुरुमै अब जनताले के कुरो बुझेका छन् त भन्दाखेरि बालेन चाहिँ अब काठमाडौँका मेयर भएको अवस्थामा पब्लिकसँग कुनै किसिमको एट्याचमेन्ट नगरिकन, कुनै कन्ट्याक्टै नगरिकन अब खालि स्ट्याटसको भरमा उनले आफ्नो धारणा राख्ने मान्छे हुन्, त्यो कुरा सबैले बुझेकै हो उनी त्यो कार्यकालसम्म बस्दाखेरि। अब प्रधानमन्त्री भइसकेपछिको अवस्थामा पनि अब एकदमै एलुफ भएर नै उनी बसिरहेको देखिन्छ। पब्लिकसँग उनले एट्याचमेन्ट देखाएको विषय भनेको स्ट्याटसबाट, मोबाइलको फेसबुक स्ट्याटसबाटै उनका के के उन कुरा भन्ने बुझिन्छ। कतिपय मान्छेले के भन्दैछन् भन्दाखेरि त्यो त फेक हो, बालेनको पनि होइन भन्ने खालका कुरा पनि गर्छन्, तर कुरा हेर्दाखेरि चाहिँ बालेनकै हो कि भर्छन् भन्ने खालको, यसले गर्दा अस्पष्टता देखिन्छ। अब प्रश्नता के हुने, अन्य उनी बाहेकका अन्य नेताहरू पनि अब त्यति बोलेको अवस्था देखिँदैन, पार्टीका ती नेताहरू पनि त्यति बोलेको अवस्था देखिँदैन र यसरी चाहिँ अब अहिले सरकार अगाडि बढिरहेछ। त्यसैले अब संसदको अधिवेशन बोलाइसकेको अवस्थामा त्यो रोकेर यी कुराहरू आएका छन्। अब सरकार चाहिँ यी विषयहरूमा चाहिँ अब त्यति बहस गर्न चाहिरहेको देखिँदैन, यिनीहरूलाई चाहिँ अब पास गराउने लिएर चाहिँ अब काममा एक्सनमा जाने भन्ने खालको कुरा देखिन्छ। अब यो स्थितिमा अलिकति पब्लिकसँग एट्याचमेन्ट, कन्ट्याक्ट र राजनीतिक दलहरूसँग संवादको कुरालाई अगाडि बढाउनु पर्ने हो। र खास गरी मैले के भन्छु त भन्दाखेरि अहिले सबभन्दा ठुलो समस्या भनेको यो संविधान संशोधनको विषय हो। अब यो विषयलाई चाहिँ अब ओझेल परेर अरू नै विषयमा चाहिँ बढी केन्द्रित भइरहेको अवस्था पनि देखिन्छ। अब हुन त अब अहिले एकजना असीम शाहको नेतृत्वमा एउटा के संयोजकमा सबै पार्टीसँग वार्ता गर्ने भनेको थियो, त्यसमा चाहिँ कङ्ग्रेस उपस्थित भएन भन्ने कुरा छ। त भनिसकेपछि यो कुरा कस्तो हो त भन्दाखेरि संविधान संशोधन भन्ने विषय चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ समान हैसियतमा राखेर सोच्ने गर्ने कुरा हो। किनभने दुई तिहाईको चाहिन्छ, अब अप्पर हाउसमा आफ्नो एकजना मान्छे छैन। कतिपय संविधान संशोधन कुरा के छ भन्दाखेरि प्रदेश तहको मातहतमा छ, प्रदेश सम्बन्धी कुराहरूलाई संशोधन गर्नु पर्यो भने 7 मध्ये कम्तीमा 4 प्रदेशको समर्थन जरुरी हुन्छ। त्यसो भएको हुनाले प्रदेशमा पनि अब आफ्नो उपस्थित नभएको अवस्थामा संविधान संशोधन सम्बन्धी कुराहरू पनि यसले अगाडि बढाउन नसक्ने अवस्था देखिँदैन। त्यसैले त्यो इस्युमा पनि ती राजनीतिक दलहरूको साथ समर्थनलाई जरुरी हुन्छ। पोजिटिभ काम गर्नको लागि सम्भवतः ती राजनीतिक दलहरूले पनि धेरै विरोध नगर्लान्। छानबिनका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, उनीहरूले पनि भनिरहेका छन् गर छानबिन गर, त्यसमा गलत काम गर्ने पुराना नयाँ जोसुकै होस् कारवाही गर भनेर भनेको अवस्थामा ती चिजहरूलाई अगाडि बढाउन कसैले पनि अवरोध गर्ने देखिँदैन। त्यसैले अब धेरै विषयहरू, विकास निर्माणका कुराहरू र संविधान संशोधनको मूल मुद्दालाई चाहिँ केन्द्रबिन्दु बनाएर सरकार अगाडि बढ्नुपर्छ। यो चिज एकै तुरुन्तै भइहाल्ने विषय होइन, यसमा निकै लामो अभ्यास, छलफल र बहसको जरुरी हुन्छ। संविधानमा व्यापक समस्याहरू छन्, यो संविधानले राम्रोसँग फङ्सन गरिरहेको छैन, यसमा थुप्रै समस्याहरू छन्। हामीले अहिले पनि यस विषयमा अर्कै बहस गर्न सक्छौँ। त्यसो भएको हुनाले त्यो चिजलाई चाहिँ अलिकति केन्द्रबिन्दु बनाएर स्थायी समस्याको समाधानको लागि सबै राजनीतिक दलहरू चाहिँ एउटै उसमा आएर चाहिँ छलफल र बहसलाई अगाडि बढाउनुपर्छ। त्यो चिजमा चाहिँ पहल गर्ने भनेको सरकारले नै हो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
झन्डै दुई तिहाईको बलियो सरकारको एक महिना पार भयो, तर विपक्षीहरूलाई भने यो एक महिनामा जबरजस्त मुद्दा बनेका छन्। सुकुम्बासी बस्तीमा डोजरदेखि सरकारले अध्यादेशको बाटो रोजेपछि सरकार ट्र्याक बाहिर गएको भन्दै आलोचना गर्ने प्रतिपक्ष दलहरू एकै ठाउँमा आएका छन्। के अब यिनीहरूले ट्र्याकमा ल्याउन सक्छन्? अहिले आह्वान गरेको संसद अधिवेशनलाई स्थगित गराएर अध्यादेश ल्याए पनि भोलि संसद सञ्चालन हुँदा यसको प्रश्नले सरकार त घेरिने नै छ, त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्नेछ। त्यो अवस्थामा प्रधानमन्त्री बालेनको रक्षा कवच बन्दै आएका एक्ला रविको प्रतिक्रिया वा बचाउले मात्रै काम गर्ला? के सरकार सुधारको नाममा प्रक्रियालाई कमजोर बनाउँदैछ र के प्रतिपक्षी दल विरोधका लागि विरोधमा सीमित रहन्छन् कि वैकल्पिक मार्गचित्रसहित प्रस्तुत हुन्छन्? हवस् त आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।